सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह अनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि तपाईहरुको बीचमा फेरि पनि एउटा भिडियोलाई प्रस्तुत गर्न लागिरहेको छु। अनि आज चाहिँ म तपाईहरुको बीचमा परमेश्वरको वचनबाट केही कुराहरू बाँड्ने कोसिस गरिरहेको छु। अनि जुन वचन चाहिँ परमेश्वरले मेरो जीवनमा दिनुभएको प्रकाश हो। अनि मेरो आफ्नो बाइबल अध्ययन गर्दै गर्दाखेरि मैले पाएको प्रकाश नै तपाईहरुको बीचमा मैले बाँड्ने कोसिस गरिरहेको छु। अनि आज चाहिँ म तपाईहरुको बीचमा एउटा विषय, अनि मेरो विषयको शीर्षक चाहिँ छ मेरो हातहरू हेर। अनि यो चाहिँ येशूले आफ्नो चेला दिदुमस भन्ने थोमालाई भन्नुभएको खण्ड हो। अनि यही खण्डबाट चाहिँ आज म तपाईहरुको बीचमा छोटो वचनलाई लिएर आएको छु। सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईहरुलाई केही कुराहरू भन्न चाहन्छु। हामी पक्कै पनि सबैजना अनि जन्मिँदै क्रिस्चियन भएकाहरू होइनौँ, जन्मिँदै इसाई भएकाहरू होइनौँ। तर हामी चाहिँ हाम्रो पुरानो हाम्रो बाजे बाउहरूले मानि आउनुभएको संस्कारमा, त्यो आस्थामा हामी हुर्किएका हौँ। र त्यो आस्थामा हुर्किँदै गर्दा, त्यो आस्थामा हामी जिउँदै गर्दाखेरि हामीले धेरैचोटि हाम्रो हातहरू चाहिँ ज्योतिषीलाई देखाएको हुनसक्छ, अथवा कहिलेकाहीँ हाम्रो गाउँघरमा कोही जान्ने बुझ्नेहरूले खोइ तिम्रो हात हेरिदिन्छु भनेको हुन्छ। अनि हामीले हाम्रो हात देखाएको हुन सक्छौँ र हाम्रो हात हेरेर उहाँहरूले भन्नुभएको हुन्छ कि तिमीले चाहिँ यति धन कमाउने रहेछौ, अनि तिम्रो चाहिँ आयु यति लामो रहेछ, तिमी यति वर्ष बाँच्ने रहेछौ, तिमीसँग तिम्रो यस्तो श्रीमती हुनेछ, अनि तिम्रो के अरे छोराछोरीहरू यति हुनेछन् भनिकन उहाँहरूले भविष्यवाणी गरेको कुरा हामीलाई अझै पनि ताजा छ। अनि हामीले त्यो आस्थालाई अँगाल्दाखेरि, त्यो आस्थामा हुँदाखेरि हामीले गरेका कुराहरू, अनि म त्यो कुरालाई नराम्रो भन्दिनँ, उहाँहरूको आफ्नो आस्थामा हामी कुनै पनि किसिमको असर हामी गर्दैनौँ। तर पनि आज हामी ख्रीष्ट येशूमा भएको कारणले गर्दाखेरि अनि हामी फेरि ख्रीष्ट येशूको पाइला पछ्याउने भएको कारणले गर्दाखेरि हामी चाहिँ अब त्यो कुराहरूलाई छोडेर हामी ख्रीष्ट येशूको हातहरूलाई हेर्ने व्यक्तिहरू भएका छौँ। हामीले हरेक दिन हाम्रो हातलाई हेर्दछौँ। हाम्रो हातमा तपाईँहरूले देख्नुहुन्छ, यो हातमा विभिन्न किसिमका रेखाहरू छन्। अनि कतिजनाले भन्छ यो आयु रेखा हो, यो धनको रेखा हो, यो विभिन्न कुराहरू छ, आफ्नो ठाउँमा होला त्यो कुराहरू। तर मेरो आफ्नो तर्फबाट मैले बुझेको चाहिँ र मैले जानेको चाहिँ अथवा मैले पाएको प्रकाश चाहिँ जति पनि यो हाम्रो हातहरूमा देखिने यो हस्तरेखाहरू छ, यो रेखाहरू चाहिँ न त यहाँ हाम्रो भविष्य छ, न त यहाँ हाम्रो के अरे श्रीमती कस्तो हुने, छोराछोरी कस्तो हुने भन्ने कुराहरू छ। वास्तवमा यी हस्तरेखाहरू चाहिँ मेरो विचारमा र मैले जाने अनुसार चाहिँ जब हामी हाम्रो हातलाई फ्लेक्सिबिलिटीमा हामी चलाउन सक्दछौँ, अनि कारण चाहिँ यी रेखाहरूले गर्दाखेरि नै हाम्रो औँलाहरू अनि विभिन्न ठाउँमा यसरी खुम्चिने अनि काम सजिलोसँग हुँदछ। तपाईँको हत्केलाको बिचमा भएको रेखाहरूलाई पनि तपाईँले हेर्नुहोस्, तपाईँले हातलाई एकदमै हेरिकन राम्रोसँग हेरिकन त्यसलाई खुम्च्याउनुहोस्। त्यो रेखाहरूले गर्दाखेरि तपाईँको हातहरू खुम्च्याउन चाहिँ एकदमै सजिलो भएको म महसुस गर्छु। अनि मेरो तर्फ चाहिँ के हो भने, मेरो विचार चाहिँ के हो भने चाहिँ यो हातहरूमा चाहिँ हाम्रो के अरे भविष्य होइन, तर यो हातहरू चाहिँ, यो रेखाहरू चाहिँ हाम्रो हातहरू राम्रोसँग चलाउन सकौँ अनि सही तरिकाले चल्न सकोस् भनिकन राखिएका यी के अरे यी ग्यापहरू हुन् र यसमा कुनै पनि भविष्य छैन भनिकन चाहिँ म विश्वास गर्छु। आज चाहिँ म तपाईँहरूको बिचमा अनि त्यही कुरालाई म तपाईँलाई प्रस्तुत गर्न लागिरहेको छु। हामी वचनबाट हेर्नेछौँ आज यूहन्नाको पुस्तक 20 अध्यायको 24 देखि हामी 27 सम्म हेऱ्यौँ भने चाहिँ के पाउँछौँ भने त्यहाँनिर चाहिँ अनि त्यही कुराहरू जब येशू ख्रीष्ट आफ्नो चेलाहरूसँग दोस्रोपल्ट उपस्थित हुनुभएको कुराहरू हामी पाउँदछौँ। अनि त्यतिखेर चाहिँ दिदुमस भन्ने थोमा पनि उहाँका चेलाहरूसँग थिए भन्ने कुराहरू पाउँछौँ। हामी 24बाट हेरौँ। येशू आउनुहुँदा 12 जना चेलाहरू मध्ये एकजना दिदुमस भन्ने थोमा चाहिँ तिनीहरू कहाँ थिएनन्। यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ। तर तिनले उनीहरूलाई भने, जबसम्म म आफ्नो हातमा उहाँको हातमा किल्लाका डोबहरू देख्दिनँ र किल्लाका डोबहरूमा मेरो औँला हाल्दिनँ, उहाँको कोखमा मेरो हात हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन। अनि आठौँ दिनपछि उहाँका चेलाहरू फेरि घरभित्र थिए, थोमा पनि तिनीहरूसँग थिए। ढोकाहरू बन्द थिए, तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। अनि उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख, मेरो हातहरू हेर, तिम्रो हात बढाएर मेरो कोखमा हाल, शङ्का नगर तर विश्वासी हौ। मैले यहाँ तपाईँहरूको बिचमा विशेष प्रस्तुत गर्न लागेको खण्ड भनेको चाहिँ मेरो हातहरू हेर भनिकन यहाँ येशूले आफ्नो चेला दिदुमस थोमालाई कुराहरू भन्नुभएको कुराहरू हो। र यो कुराबाट नै म तपाईँहरूको बिचमा अनि केही कुराहरू आज पस्कन कोसिस गरिरहेको छु। हामीले पक्कै पनि हाम्रो हातहरू हेर्छौँ, मैले अघि नै भनिहालेँ, हामी पक्कै पनि हाम्रो हरेक दिन हाम्रो हातहरू हेर्छौँ। अनि त्यो हातहरू हेर्दै गर्दाखेरि हामी कतिचोटि सम्झन्छौँ, मेरो त आयु यस्तो रहेछ होइन, कतिचोटि हामीले भनेको हुन्छ नि होइन, अनि आयु छोटो रहेछ, मेरो श्रीमती यस्तो हुने, मेरो छोराछोरी यस्तो हुने भन्ने कुराहरू हुँदै गर्दा अब कतिजनाले चाहिँ भन्छ तेरो दुईवटा श्रीमती हुने रहेछ, तेरो दुईवटा श्रीमान हुने रहेछ भन्ने गर्दाखेरि हामीलाई चिन्ता लागिरहेको हुन्छ। त्यही बिचमा पनि हामी जब येशूलाई विश्वास गरिसकेपछि चाहिँ हामीले त्यो कुरालाई बिर्सिदियौँ। तर आज फेरि येशूले चाहिँ अनि उहाँले हाम्रो हस्तरेखा हेर्नुहुन्न, तर उहाँले आफ्नो हस्तरेखा पनि उहाँले हामीलाई देखाउनु भएको होइन, तर उहाँले उहाँको चोट लागेको हात देखाउँदै भन्नुभयो, मेरो हातहरू हेर। यसकारण हामी येशूको हातहरू हेर्ने व्यक्तिहरू हौँ। तर किन येशूले आफ्नो चेलाहरूलाई चाहिँ के त आफ्नो चेला थोमालाई किन त्यो कुराहरू भन्नुभयो त? किन मेरो हातहरू हेर, किन मेरो हातहरूलाई तिमीले निहाल होइन? उहाँले भन्नुभयो तिम्रो हातहरू यहाँ ल्याऊ, यहाँ राख, अनि मेरो हातहरू हेर। पक्कै पनि त्यहाँ एउटा कुनै न एउटा कुनै एउटा उद्देश्य नभइकन येशूले त्यो कुराहरू भन्नु भएन। अनि येशूले भन्नुभएको एक एक शब्दहरू पनि एउटा उद्देश्यहीन छैनन्, त्यसले चाहिँ एउटा न एउटा उद्देश्य बोकेको हुन्छ अनि एउटा न एउटा शिक्षाहरू त्यसले ल्याइराखेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि आज मैले तपाईँलाई वचन बाँड्नको लागेको चाहिँ मेरो हातहरू हेर भनिकन भनिएको टपिकलाई नै मैले लिएर आएको छु। त्यसो भने किन हामीले येशूको हातलाई हेर्ने त होइन? आज हामीले येशूको हातलाई किन हेर्ने त? किन खाँचो छ हामीले येशूको हातलाई हेर्न? हामी हरेक इसाईहरूले येशूको हातलाई हेर्न किन खाँचो छ त? किन हामीले उहाँको येशूको हातलाई हेर्न पर्ने, किन उहाँको हातको त डोबहरूलाई हामीले हेर्न पर्ने भनिकन बुझ्न यति नै आवश्यक कुरा छ। अनि यो चाहिँ हामीले बुझ्न जरुरी छ। अनि त्यही कुराहरू चाहिँ आज मैले पाएको प्रकाशबाट, अनि तपाईँले बेग्लै किसिमले पाउनुभएको होला, तर मैले पाएको प्रकाशबाट चाहिँ म तपाईँहरूको बिचमा अनि यो कुरा राख्न लागेको छु। किन येशूको हातलाई हेर्ने त? म तपाईँहरूलाई तीनवटा के अरे कारणहरू दिन चाहन्छु। अनि ती कारणहरू हेरिसकेपछि, ती कारणहरू हामीले बुझिसकेपछि पक्कै पनि हामी हरेक दिन येशूको हातलाई हेर्ने नै छौँ। म पहिलो कारण तपाईँहरूको बिचमा किन हामीले येशूको हातलाई हेर्ने त, हामीले किन येशूको हातलाई हेर्नुपर्छ भनिकन पहिलो कारण अनि म तपाईँहरूको बिचमा ल्याउन चाहन्छु। अनि त्यो चाहिँ छ बचाउन सक्ने हात। किन हेर्छौँ त उहाँको हात भन्दाखेरि चाहिँ उहाँको हात चाहिँ बचाउन सक्ने किसिमको छ भनिकन हामी थाहा गर्दछौँ। यस कारणले गर्दा पनि हामीले येशूको हातलाई हेर्न पर्ने कुराहरू छ। मत्तीको पुस्तक 14 अध्यायको 29देखि हामीले 31लाई हामीले हेऱ्यौँ भने त्यहाँ एउटा घटना पाउँदछौँ। अनि येशू पानीमाथि हिँड्दै गर्नुहुँदाखेरि अनि उनीहरूले के अरे येशूलाई चिन्दैनन्, तर के अरे चेलाहरूले उनीहरू डराउँछन्, तर येशूले भन्नुहुन्छ म नै हुँ, नडराऊ भनेपछि उनीहरू के हुन्छ, येशूले त्यसो भन्नु बित्तिकै अनि पत्रुस चाहिँ एकदम छिटो मान्छे होइन, उसले भनिहाल्छ कि म पनि के अरे तपाईँको जस्तै पानीमा हिँड्न चाहन्छु होला, मलाई पनि आउने आज्ञा दिनुहोस् भनिकन हामीले मत्तीको पुस्तक 14 अध्यायको हामीले हेऱ्यौँ भने पाउँदछौँ। म 27देखि नै पढिदिनेछु। येशूले तिनलाई यसो भनेर भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर उहाँकहाँ जानलाई पानीमाथि हिँड्न लागे। तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब उहाँ येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र भन्नुभयो, ए अल्प विश्वासी, किन शङ्का गर्छौ? यहाँ हामीले हेरेको कुरा चाहिँ के भन्दाखेरि येशूको हात चाहिँ बचाउने किसिमको हात छ अथवा बचाउन सक्ने हात उहाँको छ। हामीले यशैयाको पुस्तकमा हामीले हेऱ्यौँ भने पनि 59को हामीले एकतिर हेऱ्यौँ भने त्यही कुराहरू पाउँदछौँ कि उहाँको हात चाहिँ बचाउन नसक्ने गरी छोटो पनि भएको छैन भनिकन हामी हेर्छौँ, किनकि उहाँको हात चाहिँ बचाउन सक्ने किसिमको छ।
यस कारणले गर्दाखेरि जब पत्रुसले प्रभुलाई चिन्यो कि प्रभुले म नै हुँ भनिसकेपछि पत्रुसले भन्छ मलाई पनि तपाईँ जस्तै पानीमा आउने के अरे आज्ञा गर्नुहोस् भन्दाखेरि आऊ तिमी भन्नुहुन्छ। अनि पत्रुस अनि येशूसँगै येशूतिर अनि के अरे ऊ बढ्न सुरु गर्छ पानीमाथि हिँड्दै, तर उसले जब वरिपरिको बतासलाई हेर्दछ अनि ऊ डुब्न सुरु गर्दछ। सायद येशूको नजिक ऊ पुगिसकेको थिएन होला, तर ऊ डुब्न सुरु गर्यो। तर उसले एक्कासी चिच्याएर भन्छ कि प्रभु मलाई बचाउनुहोस्। अनि येशूले आफ्नो हात पसारिकन झट्टै उहाँलाई के गर्नुभयो, अनि तानेर निकाल्नुभयो र डुब्न दिनु भएन। अब यहाँ कुरा अब के छ भन्दाखेरि चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ के हो भन्दाखेरि चाहिँ येशूको हात चाहिँ के रहेछ, बचाउन सक्ने किसिमको हात रहेछ। अनि त्यस कारणले पनि उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो कि मेरो हातहरू हेर भनिकन, उहाँको त्यो डोबहरूलाई हेर, किनकि उहाँको त्यो हातमा चाहिँ हाम्रो भरोसा, हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो जीवन र हाम्रो अनन्त जीवन छ। किनकि उहाँले त्यो क्रुसमा उहाँले जब हातमा किल्ला ठोकिँदै थियो अनि हाम्रो भविष्य चाहिँ त्यहाँ निर्माण हुँदै थियो। किनकि भविष्यमा हामीले कसरी हाम्रो जीवनमा हामीले विजय प्राप्त गर्ने, हामी कसरी अनन्त जीवनको भागी बन्ने भन्ने कुराहरू चाहिँ त्यहाँ निर्माण हुँदै गरेको कुराहरू हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि पनि येशूको हात चाहिँ के थियो, बचाउने किसिमको हात थियो। त्यस कारणले गर्दाखेरि उहाँले भन्नुभयो मेरो हातहरू हेर। र आज हामी यही वचनलाई आधारित भएर हामी हेर्छौँ कि येशूको हातलाई हामी हेर्न सुरु गर्नेछौँ। किनकि अहिलेसम्म हामीले येशूको हातलाई हामीले ध्यान दिएको छैनौँ भने चाहिँ उहाँको हात चाहिँ बचाउन सक्ने किसिमको हात छ। यस कारणले गर्दाखेरि चाहिँ हामी उहाँको हातहरूलाई हेर्नेछौँ। यो पहिलो कारण भयो। अनि दोस्रो कारण चाहिँ उहाँको हात चाहिँ सफा गर्ने हातहरू हुन्, अथवा उहाँले हाम्रो जीवनलाई सफा गर्न सक्नुहुन्छ। हामीले यही कुरालाई हामीले मत्तीको पुस्तक 3 अध्यायको 11 देखि हामीले हेऱ्यौँ भने त्यहाँ पाउन सक्दछौँ। अनि 11 र 12 मा जब हामी हेर्छौँ भने त्यहाँ के भन्छ भने बप्तिस्मा दिने यूहन्नाले येशूको बारेमा गवाही दिएको कुराहरू पाउँदछौँ। म चाहिँ तिमीहरूलाई पश्चातापको लागि पानीको बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, उहाँको जुत्ता बोक्न लायकको म छैन। उहाँले तिमीलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। उहाँको निफन्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्नो खलालाई पुरै सफा पार्नुहुनेछ र आफ्नो गहुँ धन्सारमा जम्मा गर्नुहुनेछ, तर भुस जतिलाई चाहिँ उहाँले नलिने आगोमा जलाउनु हुनेछ। यहाँ हामी पनि हेर्दछौँ कि उहाँको निफन्ने नाङ्लो चाहिँ उहाँको हातमा छ। यदि हामी के अरे कृषि गरेर आएको अथवा खेतीपाती गरेर आएको मानिस छौँ भने हामीलाई थाहा छ, जब मङ्सिरको समयमा अथवा कटनीको समयमा हामी धान, गहुँ, मकै, कोदो जे पनि होस् बाली भित्राउने समयमा के गर्दछौँ, जब बालीलाई अन्नलाई हामी जम्मा गर्छौँ त्यसमा भएको भुसहरू हामी कहिले पनि आफ्नो घरमा लाँदैनौँ, त्यसलाई हामी के गर्छौँ, सफा गर्ने कामहरू गर्दछौँ। त्यसको लागि चाहिँ हामीले नाङ्लो प्रयोग गर्ने गर्दछौँ अनि नाङ्लोले हल्लाएर त्यसको सम्पूर्ण भुसहरूलाई हामीले अनि निकाल्ने कामहरू गर्दछौँ। अनि येशूको हात पनि, येशूको हातको नाङ्लो चाहिँ उहाँको हातैमा छ उहाँको। अनि त्यसले गर्दाखेरि उहाँले के गर्नु सक्नुहुन्छ, हाम्रो जीवनलाई सफा गर्न सक्नुहुन्छ। हाम्रो जीवनमा भएका भुसहरूलाई उहाँले के गर्नु सक्नुहुन्छ, अनि क्लियर गर्न सक्नुहुन्छ। अनि हामीभित्र भएका ती खराबी कुराहरूलाई, हामीभित्र भएका ती भुस जो काम नलाग्ने चिजहरूलाई उहाँले के गर्नुहुन्छ, हाम्रो जीवनबाट उहाँले सफा गर्नुहुन्छ र सदाको लागि के गर्नुहुन्छ, हाम्रो जीवनमा भएका खराब कुरा निकालिकन उहाँले के गर्नुहुन्छ, आगोमा पठाउनुहुन्छ। तर हामीलाई चाहिँ उहाँले के गर्नुहुन्छ, एउटा असल अनि अन्न अथवा असल गहुँ उहाँले के अरे एउटा बिउलाई अथवा अन्नलाई चाहिँ उहाँले के गर्नुहुन्छ, आफ्नो भण्डारमा के गर्नुहुन्छ, राख्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि यदि हामी भुस हौँ भने चाहिँ पक्कै पनि हामीलाई उहाँले बढार्नु हुँदाखेरि हामी उडेर जानेछौँ। तर यदि हामी ख्रीष्ट येशूलाई हेरेर उहाँलाई, उहाँको वचनलाई विश्वास गरिकन हामी उहाँलाई पछ्याएका छौँ भने चाहिँ उहाँको त्यो समयमा हामी के हुन्छौँ, अवश्य पनि उहाँले हामीलाई अनि सफा गर्नुहुन्छ, हामीलाई शुद्ध पार्नुहुन्छ। अनि उहाँको रगतद्वारा हामी के हुन्छौँ, शुद्ध हुन्छौँ। यस कारणले गर्दाखेरि उहाँको हातमा भएको नाङ्लोले उहाँले हामीलाई सफा गर्नुहुन्छ। अनि यस कारणले गर्दाखेरि हामीले उहाँको हातलाई हेर्नुपर्छ। हामी हरेक दिन उहाँको हातद्वारा हामी के हुनुपर्छ, सफा हुनुपर्छ। हामी सधैँ के अरे गहुँ र भुस छुटेको जस्तै हामी छुटिन जरुरी छ भनिकन हामी बुझ्छौँ। यस कारणले गर्दा पनि हामीले हाम्रो येशूको हातलाई हामीले सधैँ हेर्नुपर्छ भनिकन भनिएको कुराहरू हो। र अब तेस्रो कुरा चाहिँ र अन्तिम कुरा, उहाँको हातलाई किन हेर्ने भनेर प्रश्न आउँदाखेरि चाहिँ उहाँको हात चाहिँ निको पार्ने हात हो अथवा उहाँको हातले चाहिँ हामीलाई निको पार्न सक्नुहुन्छ भनिकन हामी देख्दछौँ। मर्कुसको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ पाउँदछौँ। मर्कुस 1 अध्यायको हामीले 40 देखि 42 सम्म हेऱ्यौँ भने त्यहाँ के पाउँछौँ भने एउटा कुष्ठरोगी निको पारेको कुराहरू छ।
अनि येशूले आफ्नो के अरे शक्तिहरू प्रकट गर्नु हुँदाखेरि, बिरामीहरूलाई निको पार्नु हुँदाखेरि धेरैचोटि उहाँले के गर्नुभयो, अनि आफ्नो वचनद्वारा उहाँले बोलेर के अरे उनीहरूलाई निको पार्नुभयो। कतिलाई चाहिँ गएर पुजारी कहाँ देखाऊ भनेर निको पार्नुभयो। कतिलाई चाहिँ उहाँले के गर्नुभयो, अनि माटो मुछेर थुकेर माटो मुछेर आँखामा लगाइदिनु भयो र निको पार्नुभयो। अनि कतिजनाले चाहिँ उहाँको लुगाको कुना छोएर पनि निको भए भन्ने कुराहरू हामी बाइबलमा थुप्रो यस्ता घटनाहरू पाउँदछौँ। तर यहाँ भएको एउटा घटना चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु, जसले गर्दाखेरि हामी स्पष्ट बुझ्न सक्छौँ कि उहाँको हात चाहिँ के अरे निको पार्ने हात हो नि हुनुन् भनेर हामी बुझ्न सक्छौँ। अनि मर्कुसको पुस्तक 1 अध्यायको 40 देखि म 42 सम्म तपाईँको निम्ति पढिदिनेछु। अनि एकजना कुष्ठरोगी उहाँ कहाँ आएर घुँडा टेक्दै यसो भनेर बिन्ती गर्यो, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु तिमी निको भइजाऊ। त्यति नै बेला त्यो कुष्ठरोगी त्यहाँ रोग त्यसबाट हट्यो र त्यो निको भइहाल्यो। हेर्नुहोस् त, यहाँनिर एउटा कुरा के भन्छ, एउटा कुष्ठरोगी चाहिँ उहाँको सामुमा आएर भन्छ, येशूलाई के भन्छन् भने, तपाईँले इच्छा गर्नुभयो भने चाहिँ म निको हुन सक्छु। अनि उहाँले त्यहाँ भन्नुभयो भने त निको होइजा भनेर उहाँले कहिले पनि भन्नुभयो भने त्यहाँनिर चाहिँ के गर्नुभयो, उहाँको हृदयमा दयाले भरियो, उहाँ एकदम के अरे उहाँप्रति कृपालु हुनुभयो, कृपा दृष्टि गर्नुभयो। अनि त्यस पछाडि उहाँले के भन्नुभयो, अनि के अरे म तिमीलाई मेरो इच्छा छ तिमी निको होइजाऊ भन्नुभन्दा पहिला उहाँले के गर्नुभयो, आफ्नो हात पसारेर उहाँलाई छुनुभयो। अनि त्यो हातले छुइसकेपछि चाहिँ उहाँले भन्नुभयो, तिमी मेरो इच्छा छ तिमी निको भइजाऊ। अनि त्यतिखेर त्यो मानिस के भयो, त्यो कुष्ठरोगी निको भएको कुराहरू पाउँदछौँ। अनि यहाँबाट हामी के बुझ्न सक्छौँ भने चाहिँ अनि येशूको हात चाहिँ निको पार्ने हात पनि हो भनिकन हामी बुझ्दछौँ। अनि यस कारणले गर्दाखेरि पनि जब जब हामी रोगी बिरामीहरू हुँदछौँ, जब जब हाम्रो जीवनमा दुःख कष्टहरू आउँदछ, रोग र बिरामीले सताउँदछ, हामीले येशूको हातलाई हेर्न जरुरी छ। येशूको त्यो के अरे चोट किल्ला ठोकिएको हातलाई हेर्न जरुरी छ, किनकि उहाँले चाहिँ हामीलाई के गर्नु सक्नुहुन्छ, हरेक परिस्थितिबाट बचाउन सक्नुहुन्छ। जसरी पत्रुसलाई पानीको छालबाट उहाँले बचाउनु भयो, अनि उहाँले हामीलाई सफा गर्न चाहनुहुन्छ। उहाँले हामीलाई हरेक दिन हाम्रो जीवनमा भएका ती नराम्रा कुराहरूलाई उहाँले के गर्न सक्नुहुन्छ, सफा गर्न सक्नुहुन्छ। यस कारणले गर्दा पनि हामीले येशूको हातलाई हेर्न पर्ने हुन्छ। म आफ्नो तरिकाले मैले मेरो जीवनलाई सफा गर्नु खोजेँ भने हुँदैन, तर के अरे हामीले येशूको मार्फत, येशूको हात मार्फत हामी सफा हुन खोज्यौँ भने चाहिँ उहाँले हाम्रो सबै कुराहरू सफा गर्न सक्नुहुन्छ। र अर्को चाहिँ उहाँले हामीलाई निको पनि पार्न सक्नुहुन्छ। उहाँले छोएर उहाँले हामीलाई के गर्नुहुन्छ, चङ्गाई दिन सक्नुहुन्छ। यस कारणले गर्दाखेरि अहिलेको झन् एउटा विषम परिस्थिति छ, अनि यो विषम परिस्थितिमा, यो महामारीको समयमा हामीले झन् कति धेरै येशूको हातलाई हेर्न जरुरी छ। यो समय भनेको चाहिँ हामीले येशूको हातलाई हेरिकन उहाँको हात चाहिँ मेरो निम्ति मलाई बचाउन सक्ने, यो महामारीबाट बचाउन सक्ने हात, अनि उहाँले मलाई सबै कुराबाट मलाई शुद्ध गर्ने हात र मलाई उहाँले सबै किसिमबाट निको पार्ने हात भनिकन हामी बुझ्न सक्दछौँ। हामीले हाम्रो हस्तरेखामा हाम्रो के अरे धन कति कमाउने, छोराछोरी कति हुने, होइन, कस्तो किसिमको श्रीमान श्रीमती पाउने भन्ने भन्दा पनि येशूको हातबाट चाहिँ हामीले के गर्छौँ, हाम्रो जीवनमा हामीलाई हाम्रो विभिन्न समस्याहरूबाट उहाँले हामीलाई बचाउन सक्नुहुन्छ, हामीलाई हाम्रो सबै परिस्थितिबाट उहाँले सफा गर्न सक्नुहुन्छ र हामीलाई हाम्रो सबै रोगहरूबाट पनि उहाँले निको पार्न सक्नुहुन्छ भनिकन आजको हामीलाई वचनले यो कुराहरू अनि बताउँदछ। यस कारणले गर्दाखेरि पनि येशूको हातलाई किन हेर्ने त, किन उहाँले मेरो हातहरूलाई हेर भनेर भन्नुभयो भन्दाखेरि चाहिँ उहाँको हात चाहिँ के गर्छ, बचाउन सक्ने किसिमको हात छ, अनि उहाँको हात चाहिँ सफा गर्ने हातहरू हुन् र उहाँको हात चाहिँ निको पार्ने हात हुन्। यस कारणले गर्दा पनि हामीले हाम्रो येशूको हातलाई हेर्नुपर्छ भनिकन आजको वचन तपाईँहरूको विषयमा मैले राखेको छु। र तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले यो भिडियोलाई सेयर गरिदिनुहोस्, अनि मेरो च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिनुहोस्, लाइक र कमेन्ट गरिदिनुहोस्। अनि कमेन्टमा तपाईँलाई कस्तो लाग्यो तपाईँले कमेन्ट गरिदिनु भयो भने चाहिँ म अझै उत्साहित हुनेछु, अनि अझै मैले के अरे प्रभुको नजिक गएर अनि उहाँले दिनुभएको कुराहरू तपाईँको बिचमा राख्ने मौका पाउनेछु। अनि तपाईँहरूको सधैँ साथ हुनेछ भनिकन म आशा गर्दछु। हवस् त फेरि पनि तपाईँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुले तपाईँलाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्।